हेलो गाइज, आज हामी यस भिडियोमा भर्खरै साउमीले बजारमा लन्च गरेको रेडमी K20 Pro को अनबक्सिङ गर्न गइरहेका छौँ। यदि हजुरहरूलाई यो भिडियो मनपर्छ भने हाम्रो बट नेपाल च्यानललाई सब्सक्राइब गर्नु अनि बेल आइकन दबाउनु होला र यो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। अब हामी ढिला नगरिकन रेडमी K20 Pro को अनबक्सिङ गर्न गइरहेका छौँ। हजुरहरूलाई देखाइदिन्छु। अनबक्सिङ गर्नुभन्दा अगाडि माथिपट्टि देख्न सक्नुहुन्छ 8 GB RAM plus 256 GB internal storage छ हामीसित। अब यसको ढिला नगरिकन अनबक्सिङ गरौँ। अब यहाँबाट काटिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ रेडमी K20 Pro को बक्स कन्टेन्ट। हजुरहरूले देख्न सक्नुहुन्छ रेडमी K20 Pro, यसलाई मिलाम है त हल्का। हजुरहरूले देख्न सक्नुहुन्छ बक्स खोल्ने बित्तिकै माथि एउटा लिड देख्न सक्नुहुन्छ। त्यो लिड खोलेर देखाउने छु म हजुरहरूलाई भित्र के के छ भनेर। लिड खोल्ने बित्तिकै हजुरहरूले देख्न सक्नुहुन्छ एउटा सिम इजेक्सन टुल, अनि त्यसपछि त्यसभित्र कभर र डकुमेन्टेसनहरू रहेछ त्यहाँ। अनि हेर्न सक्नुहुन्छ यो कभर चाहिँ ब्याक कभर चाहिँ ब्ल्याक कलरमा रहेछ अनि रबराइज पहिलाको भन्दा हार्ड छ। यसको चाहिँ अलि राम्रो छ योचोटि चाहिँ, जे होस् रबराइज रहेछ, म्याट फिनिसका साथ आएको छ, हार्ड छ पहिलाको भन्दा, जे होस् राम्रै हो।
माथिपट्टिको लिड हटाइसकेपछि हजुरहरूले तलपट्टि देख्न सक्नुहुन्छ रेडमीको K20 Pro। फोनलाई बाहिर झिकेर हेरौँ अब फोन कस्तो छ भनेर। हजुरहरूले देख्न सक्नुहुन्छ फोन निकै कम्प्याक्ट अनि प्रिमियम फिल छ। समात्दाखेरि नै हजुरहरूले देख्न सक्नुहुन्छ। यो स्टिकर उकाएर यो फोनको अझ बढी यसको लागि निगारेर हेरौँ है त कस्तो छ यो फोन भनेर। यो अगाडिपट्टिको स्टिकरमा नि केही स्पेसिफिकेसनहरू लेखेको रहेछ। अब हजुरहरूले देख्न सक्नुहुन्छ फोनलाई अन गरौँ अनि त्यसपछि यसको बुटिङ टाइम हजुरहरूले देख्न सक्नुहुन्छ। पछाडिको ग्रेडियन्टले गर्दा यसलाई चाहिँ निकै नै राम्रो देखाएको छ, कलर ग्रेडियन्टले गर्दा। अब हजुरहरूले बुटिङ टाइम हेर्न सक्नुहुन्छ यसको कति हुन्छ र हामी त्यतिखेरसम्म बक्स कन्टेन्ट हेर्दै गर्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ साउमीको पावर एड्याप्टर। यो एड्याप्टरले 18 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ। यसले गर्दा यो पावर एड्याप्टरलाई निकै नै राम्रो बनाएको छ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ तलपट्टि USB type C cable. हजुरहरूले साउमीको K20 Pro किन्दाखेरि देख्न सक्ने बक्स कन्टेन्ट भनेको यिनीहरू नै हुन्। अब ढिला नगरिकन यसको फर्स्ट इम्प्रेसनको कुरा गरौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो फोन पुरै बेजललेस छ, कतै पनि सानो चिन पनि देखिएको छैन, पुरै बेजललेस छ। तलपट्टि हल्का सानो चिन भए पनि त्यो खासै देखिन्न, त्यसले चाहिँ असर गर्दैन। सानो पातलो चिन छ केही भन्न, यसले गर्दा चाहिँ टोटल्ली बेजललेस बनाएको छ। अनि माथिपट्टि हजुरहरूले रिसिभर देख्न सक्नुहुन्छ। यो रिसिभर चाहिँ बाहिर छ कि, त्यसले गर्दा यसले यो फोनलाई निकै नै राम्रो बनाएको छ, भित्रपट्टि छैन। त्यस कारणले भित्र भयो भने आवाज क्यान्सलेसनहरू, आवाज धेरै आउँदैन, राम्रोसित आउँदैन, त्यही भएर बाहिर दिएको छ साउमीले। अब यो फोन समात्दा नि कम्प्याक्ट छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यो फोनको ब्याक प्यानल चाहिँ कर्भ छ होइन, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि साइड फ्रेम चाहिँ मेटलको हो र ब्याक प्यानल चाहिँ ग्लासको। अनि ब्याक प्यानल ग्लासको भए पनि यसमा चाहिँ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन देख्न सक्नुहुन्छ। अनि दुईवटा कलर मिक्स भएकोले यसले निकै नै राम्रो देखाएको छ। अनि त्यसपछि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ रेडमी डिजाइन बाई साउमी भनेर। अनि हजुरहरूले ब्याक प्यानलमा ट्रिपल रियर क्यामेरा र एउटा LED light देख्न सक्नुहुन्छ भने माथिपट्टिको साइडमा 3.5 mm को अडियो ज्याक, अनि त्यसपछि एउटा माइक, अनि त्यसपछि अर्को पपअप क्यामेरा भने यो साइडमा देख्न सक्नुहुन्छ हजुरहरूले पावर बटन र भोल्युम रकर। तल्लो साइडमा हजुरहरूले टाइप सी पोर्ट अनि त्यसपछि स्पिकर ग्रिल र माइक अनि सिम ट्रे देख्न सक्नुहुन्छ। अनि यो साइडमा भने केही पनि छैन, हजुरहरूले खाली देख्न सक्नुहुन्छ। यो फोनको लुक्स र फिल चाहिँ एकदम राम्रो छ कि यो फोन समात्दा पनि राम्रो र हेर्दा पनि राम्रो छ कि हजुरहरूले यो फोनलाई चाहिँ एकै नजरमा रुचाउनुहुन्छ। किन भन्दा यसको 6.39 इन्चको HD plus display छ, यसमा फुल बेजललेस छ। अनि त्यसपछि यसको नि गोरिल्ला ग्लास 5 को प्रोटेक्सन छ यो डिस्प्ले। अनि एकदम यसको डिस्प्ले ब्राइट र भाइब्रेन्ट छ। अनि टेक्स्ट पनि एकदम साफसित देख्न सक्नुहुन्छ हजुरहरूले, साफ देखिरहेको छ टेक्स्ट। अनि यसको इन्टरनलको कुरा गर्दा स्न्यापड्रागन 855 देख्न सक्नुहुन्छ हजुरहरूले यो रेडमी K20 प्रोमा भने। अनि यो चाहिँ बजारमा दुईवटा भेरिएन्ट पाउँछ, 6 GB RAM plus 8 र 8 GB RAM plus 256 GB storage। हामीसित चाहिँ 256 8 GB plus 256 GB छ भनेर मैले हजुरहरूलाई सुरुमै भनिसकेको थिएँ। अनि यो फोनमा चाहिँ हजुरहरूले 4000 एमएचको ब्याट्री देख्न सक्नुहुन्छ, जसले गर्दा यो फोनलाई मिड रेन्ज फोनमा एकदम राम्रो बनाएको छ। अनि त्यसपछि यो फोनमा चाहिँ एन्ड्रोइड 9 पाईको सपोर्ट छ, जसले गर्दा यो फोनलाई फास्ट र क्विक बनाउने छ। अनि त्यसपछि रियर क्यामेरा चाहिँ 48 + 13 + 8 मेगा पिक्सलको छ भने। अनि हजुरहरूले यसमा चाहिँ सोनी IMX586को सेन्सर देख्न सक्नुहुन्छ, जसले गर्दा यसको फोटोहरू देख्न सक्नुहुन्छ कति क्लियर छ भनेर। अनि यो फोन पुरै टोटल्ली बेजललेस भएको कारणले यसलाई निकै राम्रो देखाएको छ। अनि यो फोनको फ्रन्ट क्यामेरा भनेको चाहिँ 20 मेगा पिक्सलको छ। अनि हजुरहरूले यो फोन पछाडिपट्टिबाट देख्न सक्नुहुन्छ, दुईवटा कलर ग्रेडियन्ट मिसिएको छ। अनि यो चाहिँ साइडमा ब्लू र बिचमा ब्ल्याक गर्दा यसले निकै नै राम्रो बनाएको छ। अब यो प्राइस रेन्जमा यो यतिको राम्रो फोन आउनु भनेको ठिकै कुरो हो। हजुरहरूलाई अब कस्तो लाग्छ यो भिडियो? मन परेमा लाइक, सेयर, कमेन्ट। अनि यो फोन कसैले किन्न खोज्नु भएको छ भने यो भिडियो सेयर गरेर उहाँथिम पुर्याइदिनु होला। अनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो बट नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोला र अनि बेल आइकन पनि दबाउनु होला। Until then, this is Bot Nepal signing off.